कहिले नेकपा एमाले प्रवेश गर्ने त कहिले नेकपा एकीकृत समाजवादी प्रवेश गर्ने भन्दै हल्ला गरिरहेका नेकपा एकता राष्ट्रिय अभियानका संयोजक अब नेकपा एमाले प्रवेश गर्ने निश्चित जस्तै भएको छ। यसअघि नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधवकुमार नेपालसँग अन्तिम चरणको वार्ता गरेका बामदेव गौतम एमालेमा नजाने निष्कर्षमै पुगेको बताएका थिए। उनले माधवकुमार नेपालसँगको वार्तापछि आफू समाजवादीमा जाने निर्णय नै गरेको दाबी समेत गरेका थिए।
माथिल्लो स्तरका नेताहरू कम्युनिस्ट नेताहरू हुन्, अरूसित मेरो सङ्गत छैन, यिनीहरूसित सङ्गत भएको, यिनीहरूसित म बराबरी भएर काम गर्दै आएको। कम्युनिस्ट पार्टीमा जो कोही पनि गएर सङ्गठित हुनु राम्रो हो, मेरो निम्ति राम्रो। यता बोलाइसकेपछि त्यो चाहिँ सकियो, समझदारी विकास गर्ने भन्ने भयो। त्यसैभित्र त्यो त एउटा सानो यस्तो पक्ष हो, त्यसलाई खोल्दा बित्तिकै कति धेरै आउँछ, कति धेरै आउँछ। त्यो जुन दिन चाहिँ हामीले निर्णय अब चाहिँ यस्तो भयो भनेर घोषणा गर्छौँ, त्यसै दिन तपाईँहरूलाई बताउँछौँ कि हामी यसरी चाहिँ एकता गऱ्यौँ भनेर। खै छिटै होला, तपाईँहरूले धेरै समय कुर्न नपर्ला।
माधवकुमार नेपालसँग अन्तिम चरणको वार्ता गरेर नेकपा एकीकृत समाजवादीमा जाने टुङ्गो लगाएका गौतम अहिले भने एमाले प्रवेश गर्ने चरणमा पुगेका छन्। पछिल्लो समय दुईपटक एमाले अध्यक्ष समेत प्रधानमन्त्री केपी शर्मा ओलीसँग दुईपटक वार्ता गरेको बताइएको छ। आगामी केही दिनमा उनी निशर्त रूपमा एमाले प्रवेश गर्ने करिब टुङ्गो लागेको बताइएको छ। उनी एमालेमा फर्कने भएसँगै गौतम नेतृत्वको नेकपा एकता राष्ट्रिय अभियान समेत फुटेको छ। आइतबार मात्रै उपाध्यक्ष महेन्द्र अर्यालको नेतृत्वमा बहुमत केन्द्रीय समिति सदस्य बामदेवबाट अलगिएको घोषणा गरेका छन्। अर्याल नेकपा एकता राष्ट्रिय अभियानमा लुम्बिनी प्रदेश इन्चार्ज थिए। त्यस्तै कर्णाली प्रदेश इन्चार्ज दिल्लीराज भट्टराई, कोशी प्रदेश इन्चार्ज इन्द्र सुब्बा र मधेस प्रदेश इन्चार्ज हरि काफ्लेले बामदेवको साथ छाडेको घोषणा गरेका हुन्। उनीहरूले एकता र समायोजनका लागि विचार मिल्ने नेकपा माओवादी केन्द्र लगायतका विभिन्न वामपन्थी दलसँग वार्ता गर्ने गरी 4 सदस्यीय वार्ता समिति समेत गठन गरेका छन्। वार्ता समितिको संयोजकमा अर्याल रहेका छन् भने काफ्ले, सुब्बा र भट्टराई उक्त समितिमा सदस्य रहेका छन्। बामदेव निशर्त ढङ्गले एमालेमा प्रवेश गर्नुपर्छ भन्ने ढङ्गले अगाडि बढेपछि विभाजनको बाटो रोज्नु परेको उनीहरूले बताएका छन्। त्यसो त बामदेव गौतम यसअघि समेत एमालेमा फर्कन खोजेको भए पनि अध्यक्ष केपी शर्मा ओलीले वास्ता नगरेको गुनासो गरेका थिए। त्यसपछि उनले नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधवकुमार नेपालसँगको भेटवार्तालाई बढाएका थिए। अन्तिममा नेकपा यसमा समाहित हुने टुङ्गो लागेको समेत बताएका थिए। तर अहिले उनै गौतम एमाले प्रवेश गर्ने तयारीमा लागेका हुन्। तर गौतमको निर्णय फेरि कुन बेला फेरिने हो टुङ्गो भने छैन।